नमस्कार, म रामचन्द्र सुन्दास। तपाईहरुले हेर्न सुरु गरिसक्नु भएको छ कार्यक्रम फरक सोच। र फरक सोचमा आजको अतिथिसँग कुरा गर्नुपर्दा हामी उहाँसँग नै उहाँका अन्तरङ्ग कुराकानीहरू, उहाँको भोगाईहरू, जीवनको सफलताहरू उहाँसँग बुझ्नेछौँ। र आज मसँग हुनुहुन्छ जलजला परियार। उहाँसँग हामी आज केही मिठा कुराहरू गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
हामीले सुरुवात यहाँबाट गर्न चाहन्छौँ। हामी सुरुवात यहाँबाट गर्छौँ कि तपाईँको धेरै कुराहरू सोध्ने प्रयास हुनेछ आज, तर त्योभन्दा पनि तपाईँले जीवनमा जे जे भोग्नु भएको छ, जे जे तपाईँले जीवनमा देख्नु भएको छ, हामी त्यहाँबाट सुरु गर्छौँ।
हजुर। हजुर।
अलिकति तपाईँ पहिला नै मिडियामा अथवा तपाईँ रियालिटी सो मार्फत तपाईँलाई पब्लिकले पहिला नै देखिसकेको हुँदाखेरि चाहिँ तपाईँको अलिकति म स्वास्थ्यबाट आजको हाम्रो कार्यक्रम सुरुवात गर्न चाहन्छु।
हजुर।
तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
अहिले एकदम ठिक छ, राम्रो छ।
अलिकति तपाईँ फर्किन चाहनुहुन्छ पछाडि, तपाईँको
हजुर।
हामीले पहिला जे देखेका छौँ त्यसलाई एकचोटि थोरै हामी क्लियरिफाई गरौँ, अनि त्यसपछि फेरि हामी अगाडि बढौँ। र म कहाँबाट सुरु गर्छु भने
हजुर।
हजुरको स्वास्थ्यमा समस्या आइसकेपछि तपाईँलाई उपचारको लागि इन्डिया लगिएको थियो, हजुरले त्यहाँबाट सुरु गर्नु त।
हजुर, हो। हजुर। अब यस्तो भयो, खास चाहिँ म इन्डियामा पढ्दै थिएँ, शास्त्रीय सङ्गीतमै स्कलरसिप पाएर अनि ब्याचलरमा पढिरहेको थिएँ मैले त्यहाँनिर इन्डिया कलकत्तानिर।
हजुर, ओके,
अनि त्यहीँ पढ्दै गर्दाखेरि चाहिँ मेरो किडनीमा समस्या देखियो।
हजुर
अनि अब उता भाषा पनि नमिल्ने हुनाले गर्दाखेरि अब यतै नेपालमा आएर देखाउँ न त भन्दाखेरि अब म त सामान्य केही होला होइन भन्ने सोचिरहेको थिएँ।
हजुर
अब यहाँ आएर देखाउँदाखेरि चाहिँ अब ठुलै बिमार भनेर देखियो।
हजुर
अनि त्यसपछि अब त्यही देख्ने बित्तिकै अब हुन्छ नि, अब टिचिङमा लगेर अब लगभग टिचिङको बसाइ चाहिँ मेरो कति भन्दाखेरि 1.5-2.5 महिना जति भयो टिचिङमा।
हजुर
अनि त्यही बस्दै गर्दाखेरि अब जे होस् धेरै सपोर्ट पाएँ मैले। सम्पूर्ण अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले धेरै नै हेल्प गर्नुभयो।
हजुर
उहाँहरूकै कारणले गर्दा चाहिँ म कस्तो भन्दाखेरि अब नेपालमा चाहिँ हुन त अब भइरहेकै छ होइन, किडनीको उपचारहरू भइरहेछ, ट्रान्सप्लान्टहरू पनि भइरहेछ, तर मेरो अवस्थामा चाहिँ अलिक क्रिटिकल नै थियो कि त्यो अब डायलिसिस गर्नुपर्ने हुन्थ्यो।
हजुर,
अनि डायलिसिस गर्दाखेरि चाहिँ जति बेला गऱ्यो त्यति बेला अझ सिरियस हुने के, अब हुन्छ नि अब एकदमै गाह्रो भएर अक्सिजन नै लाउनु पर्ने अवस्थासम्म पुग्थेँ। अनि त्यो कारणले गर्दा अब यहाँ राखिरहँदाखेरि अलि छिटै निको हुँदैन भन्ने खालको त्यो देखियो कि अब हुन्छ नि, अब अरूलाई गर्दा चाहिँ राम्रो हुन्थ्यो भने मलाई चाहिँ झन् गाह्रो हुने के।
ओके, हजुर,
अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब इन्डियामै जानुपर्छ भनेर सम्पूर्णले जतिले पनि अब हेल्प गर्नुभयो उहाँहरूको सल्लाह सुझावले नै हामी चाहिँ इन्डियामा गएको हो।
ओके
इन्डिया दिल्लीको अपोलो हस्पिटलमा गएँ। अनि त्यहाँ गएर उपचार गर्दै गर्दा चाहिँ जे होस् धेरै फरक भएको थियो मेरो। अनि उता चाहिँ लगभग एक महिनाभित्रमा चाहिँ मैले ट्रान्सप्लान्ट गरेर फर्किसकेको थिएँ भन्नुपर्छ।
ओके।
हजुर
त्यहाँ मैले तपाईँलाई ठ्याक्क यहीँनिर जोड्न खोजेको कुरा चाहिँ के थियो भने तपाईँको ट्रान्सप्लान्टमा चाहिँ जो जसले सपोर्ट गर्नुभयो, जो जो तपाईँको अडियन्सहरू हुनुहुन्छ, तपाईँलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँले तपाईँलाई सहयोग गर्नुभन्दा पनि तपाईँको चाहिँ किडनी ट्रान्सप्लान्टमा मम्मीको चाहिँ ठुलो हात छ होइन?
हजुर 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 एकदम एकदम मम्मीको हजुर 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 हजुर।
मम्मीले आफैले तपाईँलाई किडनी दिनुभएको?
यस्तो थियो। अब कस्तो हुन्छ भन्दाखेरि यो समस्या भनेको एकदमै गाह्रो समस्या हो।
ओके,
अब धेरै जसोको फ्यामिलीमा चाहिँ अलिकति त्यो खालको चेतना अझै पनि वृद्धि भएको छैन कि अब अङ्गदान गरेर चाहिँ राम्रो हुन्छ होइन, अरूलाई बचाउनु भनेको धेरै धेरै ठुलो धर्मको कुरा हो भन्ने चाहिँ अब किडनी दियो भने ला अब म पनि झन् मेरो म पनि बाँच्दिनँ कि भन्ने खालको सोच्नुहुन्छ नि त। तर त्यो चाहिँ एकदम सरासर गलत हो। हाम्रो चाहिँ किडनी दुईवटा हुन्छ, काम गर्ने एउटैले हो, एउटा चाहिँ वास्तवमा दान दिनकै लागि बनाएको हो भन्छु म चाहिँ।
यस, हजुर हजुर।
हजुर, अब त्यही भयो।
भनेको हजुरलाई मम्मीले चाहिँ किडनी दिनुभयो।
हजुर, मम्मीले किडनी दिनुभयो। यस्तो हाम्रो चाहिँ घरमा चाहिँ सबैजना रेडी हुनुहुन्थ्यो दिनको लागि। मम्मीले नदिए पनि मम्मी नभए बाबा, बाबा नभए भाइ, सबै चाहिँ रेडी हुनुहुन्थ्यो।
ओ नाइस।
तर चेकअप गर्दै जाँदा चाहिँ मम्मीको सबै कुरा मिल्यो, ब्लड पनि मिल्यो, ब्लड ग्रुप पनि मिल्यो। अनि सबै कुरा हेर्दाखेरि चाहिँ अब मम्मीले दिँदा चाहिँ उत्तम हुने कुरा भयो। अनि नभएर सबैभन्दा राम्रो भनेको चाहिँ आमाकै आमाले दिएको नै एकदम राम्रो हुन्छ कि।
हजुर,
अनि त्यो कारणले गर्दा चाहिँ मम्मीले दिनुभयो। मम्मीको पनि अनि घरमा सबैजनाको सपोर्टले गर्दा अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपोर्टले गर्दा आज म यो अवस्थामा छु।
ओके।
हजुर
तपाईँलाई मम्मीको किडनी मिल्यो, त्यसपछि तपाईँको उपचार भयो, केही समयपछि तपाईँ फेरि ब्याक टु नेपाल आउनुभयो होइन?
हजुर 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 हजुर
तपाईँलाई ठ्याक्कै मैले यहाँनिर सोध्न खोजेको कुरा चाहिँ के हो भने तपाईँले त्यतिखेर जीवनलाई कसरी हेर्नुभयो, के सोच्नुभएको थियो तपाईँको जब तपाईँ चेतनामा हुनुहुन्थ्यो, जब तपाईँलाई तपाईँको शरीरमा तपाईँको एउटा किडनीले काम गर्दै छैन भन्ने तपाईँलाई त्यतिखेर पऱ्यो नि, के आउँछ त्यतिखेर, जीवनलाई कसरी हेरिन्छ?
हजुर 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 हजुर। पहिलो कुरा चाहिँ अब यो भनेको चाहिँ एकदमै त्यो झट्का नै हो नि त। अब जिन्दगीमा कहिले नसोचेको कुरा हुनु भनेको त होइन, अब आफैले देखिसकेँ। अहिले पनि सम्झिँदाखेरि सपना जस्तै लाग्छ क्या मलाई चाहिँ। जे होस् एउटा अब गर्ने होइन, अब जति पनि अब बुवा मम्मीले गरिसक्नु भएको थियो, अब पालो चाहिँ हाम्रो थियो नि त, मेरो थियो नि त। अब आफ्नो कर्तव्य निभाउनु, एउटा छोरीको कर्तव्य निभाउनु, अब बुवा आमालाई आफूले हेर्नुपर्ने अवस्था थियो नि त त्यति बेला त।
ओके,
अनि त्यो बेलामा चाहिँ अब सोच्दै नसोचेको घटना भयो कि हुन्छ नि, कल्पना पनि गरेको थिइनँ कि मैले त्यस्तो हुन्छ भनेर। अनि त्यही रहेछ जिन्दगी भनेको, हामीले हाम्रो एउटा प्लान हुन्छ तर भाग्यले अर्कैतिर लैदिन्छ कि।
अर्कैतिर लगिदिन्छ।
हजुर त्यस्तो हुन्छ। अनि कस्तो लाग्थ्यो भन्दाखेरि मलाई चाहिँ पहिलो कुरा चाहिँ मलाई चाहिँ यो किन भयो होला, मेरै गल्ती थियो कि भनेर पास्टलाई दोहोऱ्याइरहन्थेँ क्या मैले, कहाँनिर चाहिँ मेरो गल्ती भएर किन यसरी भयो भन्ने कुरा त्यो आइरहन्थ्यो। अनि अर्को कुरा चाहिँ मलाई एकदम मनमा चाहिँ कता कता विश्वास थियो कि म चाहिँ यो अवस्थादेखि पार लाग्छु भन्ने चाहिँ मलाई एकदम थियो कि मनमा चाहिँ। जे होस् मृत्युलाई नजिकबाट मैले हेरेर आएको हो।
एक्ज्याक्टली, म त्यहाँ आउँदै थिएँ।
हजुर हजुर
तपाईँ प्रायः धेरै मान्छेहरू एउटा रोगको एउटा क्रिटिकल सिचुएसनमा पुग्ने र मृत्युको एकदम छेउछेउमा पुगेर बाँचेका मान्छेहरू धेरै छन् होइन?
हजुर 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 हो, एकदम एकदम
हजुरले त्यसलाई नजिक पुगिसक्नु भएको थियो अथवा पुग्न लागिसक्नु भएको थियो, त्यहाँनिर पुग्दा चाहिँ ठ्याक्कै मान्छेको मानसपटलमा, तपाईँको मानसपटलमा के कुराले हिट गर्दो रहेछ बढी जस्तो?
एकदम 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 हजुर हजुर। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेन भनेको जिन्दगीको महत्त्व के रहेछ भन्ने बुझिन्छ एकदमै होइन।
एक्ज्याक्टली।
अब त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ मलाई हुन्छ नि भगवान्सँग प्रार्थना गर्थेँ क्या मैले, मलाई चाहिँ यहाँ चाहिँ हुन्छ नि जे होस् यो जिन्दगीमा चाहिँ मलाई केही नगरिदिनुहोस्, म फेरि बाँचेर पुनः पहिलाकै अवस्थामा आएर जुन पहिलाको गल्तीहरू छ त्यसलाई नदोहोऱ्याइकन जे होस् धेरै राम्रो जिन्दगी बाँच्न चाहन्छु भनेर म भगवान्सँग प्रार्थना गर्थेँ क्या त्यति बेला चाहिँ।
ओके।
जे होस् धेरै कुराहरू भोग्यो होइन, दुखाइहरूदेखि लिएर होइन, हुन्छ नि पानी पिउन नपाउनु अवस्था भनेको साह्रै गाह्रो हो कि मान्छेको लागि। किडनीको त्यस्तो अवस्था भनेको चाहिँ हामीले हाम्रो जुन किडनीले काम गर्दैन भनेपछि त्यो किडनीको कामलाई चाहिँ मेसिनले गराउने हो नि त, त्यसको लागि त हामीले पानी खानु भएन, पानी चाहिँ खानै नपाउने कि। अनि पानी खान नपाउँदा जिन्दगीमा पानीको महत्त्व कस्तो रहेछ भन्ने पनि बुझेँ मैले होइन।
एक्ज्याक्टली।
जे होस् धेरै कुरा चाहिँ मैले अनुभव गरेँ।
अब यसलाई म धेरै यसलाई लम्ब्याउँदिनँ, तपाईँलाई खालि म योसँग सम्बन्धित एउटा मात्रै क्वेसन गर्छु।
त्यो हजुर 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 हजुर।
त्यो कन्डिसनमा तपाईँ बेडमा पल्टिराख्दा, बेडमा बसिराख्दा र तपाईँ अचेत भइबस्दा अथवा तपाईँलाई थोरै चेतना हुँदाखेरि सुरुमा चाहिँ माइन्डमा के आउँछ? परिवार आउँछ कि करियर आउँछ कि सक्सेस आउँछ कि के आउँछ? ठ्याक्कै माइन्डमा चाहिँ के आउँछ त्यतिखेर?
त्यति बेला चाहिँ सुरुमा चाहिँ अब त्यस्तो अवस्थामा हुँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि जे होस् करियर त्यति साह्रो पुग्दैन के भनेको चाहिँ त्यो बेलामा चाहिँ हामीले सबैलाई समान देखिन्छ के, हुन्छ नि मनमा रिस राग भन्ने त्यस्तो केही हुँदैन।
ओके।
अनि सबै हामी चाहिँ मानव हो होइन, जे होस् सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने भावना चाहिँ एकदम मनदेखि नै आउँछ। किन भन्दा हामीले दुःख भोगेको हुन्छ नि त्यति बेला त जिन्दगीको महत्त्व थाहा पाइएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ जे होस् अलिकति अब नजिक आएर सपोर्ट गर्ने मान्छेलाई चाहिँ भगवान् सरह नै देखिन्छ त्यो बेलामा।
ओके।
अनि सबै बराबर हो अनि भन्ने चाहिँ हुन्छ, सबै हामी समान हो भन्ने खालको चाहिँ महसुस हुन्छ।
ओके, म अलिकति त्यहाँ लिङ्क गर्छु ल। तपाईँ त्योभन्दा अगाडि नै तपाईँ सङ्गीतमा लागिसक्नु भएको थियो या कम्पिटिसनहरूमा भाग लिइसक्नु भएको थियो नि?
हजुर हजुर एकदम एकदम हजुर।
एउटा रियालिटी सोमा तपाईँ गइसक्नु भएको थियो, थोरै त्यो अलिकति सेयर गर्नुहोस्, त्यसपछि म तपाईँलाई फेरि पछाडि आउँछु।
यस्तो छ मेरो सङ्गीतको यात्रा त जुन मेरो जुन अवस्था भयो त्यो स्वास्थ्यको, त्योभन्दा धेरै पहिलादेखि नै म सङ्गीतमा लागेको मान्छे हो।
यस यस।
त्यही सङ्गीतमा लागेकै कारणले गर्दा मैले धेरैजनाको सपोर्ट पाएर यो अवस्थामा आएको हो होइन। सायद म सङ्गीतमा हुने थिइनँ भने त्यो अवस्थाबाट म पार लाग्न सक्थिनँ होला, यो नयाँ जिन्दगी पनि पाउने थिइनँ होला होइन।
हजुर।
सङ्गीतको यात्रा चाहिँ मेरो सानैदेखि नै, अब घरमा बाबा मम्मी पनि अब सङ्गीतमै लागेको मान्छे, मम्मी डान्स गर्नुहुन्थ्यो भने बाबा गाउने सङ्गीत गर्ने, म्युजिकल माहौल नै थियो।
ओके। पारिवारिक चाहिँ सङ्गीतमै थियो।
त्यो कारणले गर्दा नै मैले सपोर्ट पाएको हो। यस्तो म चाहिँ अब सानैदेखि नै अलिकति बिरामी, अनि फिजिकल्ली त्यति धेरै एक्टिभ नभएको कारणले चाहिँ म चाहिँ म्युजिकमै लाग्नुपर्छ भन्ने खालको घरमा फ्यामिलीको सबैको धारणा त्यही थियो कि।
ओके।
पहिला चाहिँ सुरुमा डान्स गर्थेँ, अनि डान्स गर्दा गर्दै अलिकति अब शरीरमा अलिकति हुन्छ नि एउटा बाथरोग भन्नेले मलाई च्याप्यो सानैमा, 12 वर्षको उमेर हुँदाखेरि।
ओके। यस।
अनि त्यसपछि चाहिँ अलिकति फिजिकल्ली एक्टिभ हुन सकिनँ म, अनि त्यो कारणले गर्दा चाहिँ बस्दै गर्दा चाहिँ म गुनगुनाउन थालेँ। अनि त्यो गुनगुनाउने क्रममा चाहिँ बाबाले सुनेर चाहिँ राम्रो गाउने रहेछ भनेर एकचोटि हार्मोनियममा बसालेर मजाले सुन्नुभयो। अनि त्यो त्यहाँ सुनेदेखिबाट चाहिँ सबैको सपोर्ट चाहिँ मैले म्युजिक नै गर्नुपर्छ, गायन क्षेत्रमै लाग्नुपर्छ भन्ने चाहिँ थियो। उहाँहरूको सपना पनि प्लस मेरो पनि सपना थियो। अनि त्यो कारणले गर्दा चाहिँ धेरै अब हुन्छ नि गाउँको रेडियोहरूमा भाग लिएँ, अनि कम्पिटिसनहरूमा जित्ने, स्कुलदेखि नै प्राइजहरू पाउने गाएर होइन, त्यस्तो चाहिँ हुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै जाँदा चाहिँ अब गीतहरू पनि रेकर्ड हुन थाल्यो। अनि काठमाडौँमै बस्ने भनेर चाहिँ यतातिर आएर मैले 9 क्लासदेखि यता आएर अनि पछि चाहिँ सङ्गीतलाई कन्टिन्युटी गरेको हो।
हजुर चाहिँ सुरुमा नेपाली तारामा जानुभयो, त्यहाँको थोरै अनुभव सुनाउनु न।
हजुर। अब नेपाली तारामा जानुको पछाडि चाहिँ मेरो फ्यामिलीले पनि सपोर्ट गर्नुभयो, अनि प्लस मेरो गुरु हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ अझै पनि, मेरो पहिलो साङ्गीतिक गुरु मनोज राज शिवाकोटी सर।
हजुर। ओके। ओके।
उहाँसँग म सङ्गीत सिक्ने क्रममा उहाँले पनि अब गीतहरू राम्रै गाउँथे होइन, धेरै सपोर्ट गर्नुहुन्थ्यो। उहाँकै नेतृत्वमा मैले धेरै सङ्गीतकै क्लासबाट पनि मैले धेरै कम्पिटिसनहरूमा भाग लिएर, जस्तै गजल कार्यक्रमहरूमा भाग लिएर अनि प्राइज जितेको थिएँ होइन, नेपाली तारा आउनुभन्दा अगाडि नै।
ओके।
अनि मेरो चाहिँ खासमा सङ्गीतको यात्रा रेडियो नेपालदेखि नै सुरु भएको हो।
ओके।
नेपाली तारा आउनु अगाडि नै मैले रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको थिएँ। अनि अर्को कुरा चाहिँ त्यो राष्ट्रव्यापी
रेडियो नेपालमा भनेको त्यहाँ आधुनिक गीत प्रतियोगिता हुन्थ्यो।
आधुनिक गीत प्रतियोगितामा दोस्रो प्राइज पनि पाउन सफल भएको थिएँ म गायकीबाट।
ओके। नाइस।
सरकै सङ्गीतमा रहेको गीत गाएर म चाहिँ प्राइज पाएको थिएँ त्यति बेला होइन।
ओके।
त्यसपछि चाहिँ अब जे होस् सबैतिरबाट राम्रो प्रशंसा पाएको कारणले गर्दा चाहिँ अब नेपाली तारामा चाहिँ एकचोटि चाहिँ रियालिटी सोमा जानुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ भन्ने चाहिँ सबैले सपोर्ट गर्नुभएको थियो, सबैको धारणा त्यही थियो।
भयो।
अनि मलाई पनि एकचोटि जानुपर्छ जस्तो लाग्यो। अनि त्यो कारणले नेपाली तारामा चाहिँ म पार्टिसिपेट गरेको हो। अनि त्यहाँको अनुभव एकदम राम्रो नै भयो भन्नुपर्छ।
हजुर। ओके, कुन राउन्डसम्म पुग्नुभएको थियो?
हजुर, म टप 6 सम्म पुगेको थिएँ।
टप 6सम्म पुग्नुभयो, भोटिङले बाहिरिनु भएको?
हजुर हजुर हजुर, भोटिङदेखि बाहिरको।
ओके। त्यसपछि स्वास्थ्यमा समस्या आयो, त्यसपछि फेरि तपाईँ ब्याक हुनुभएपछि चाहिँ यता नेपाल आइडलमा आउनुभयो हो?
हजुर हजुर हजुर। त्यसपछि नेपाली तारापछि चाहिँ म इन्डिया गएको पढ्नुको लागि स्कलरसिपमा।
ओके।
अनि इन्डिया पढ्दै गर्दा 1.5 वर्ष बितिसक्दाखेरि, ठ्याक्कै 1.5 वर्ष हुँदाखेरि म चाहिँ त्यो अवस्था, स्वास्थ्य अवस्था देखिएको भएर अनि यता आउनु पर्यो।
हजुर। सङ्गीतमा त्यस्तो हजुरले त्यस्तो व्यापक स्ट्रगल
हजुर,
फेस गर्नुभएको छ?
छ, गरेकै छु। अब यस्तो छ, मेरो जुन सुरुमा मैले भर्खर भर्खर गाउन जानेको छु भन्दाखेरिको गायकी र अहिलेकोमा धेरै फरक छ। किन भन्दाखेरि मेहनत पनि मैले गरेकै हो भन्नुपर्छ।
धेरै फरक छ।
किन भन्दाखेरि मेहनत नगरिकन त सायद यो अवस्थासम्म आउने थिइनँ होला होइन।
ओके।
स्ट्रगल छ नि, एकदम छ आफ्नो। म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ जहिले पनि मेहनत गर्नुपर्छ भन्ने मान्छे हो कि।
ओके।
अरू चाहिँ जे जे होस् आफूले आफ्नो तर्फबाट चाहिँ राम्रो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने चाहिँ, आफू चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि बेटर हुनुपर्छ भन्ने खालको धारणा राखेको मान्छे चाहिँ म हो।
Okay, nice. म अलि अझ तपाईँलाई त्यहाँ डिपमा जान खोजिरहेको थिएँ।
हजुर हजुर, भन्नु।
तपाईँले सङ्गीतको कारणले कुनै दिन कुनै समय सङ्गीत सिक्नको लागि भन्दा, सङ्गीत बुझ्नको लागि भन्दा घरबाट सपोर्ट भए पनि नभए पनि
हजुर हजुर।
हजुर।
तपाईँले जीवनमा बिर्सनै नसकिएका त्यस्ता केही दुःखहरू गर्नुभएको छ?
सङ्गीत सिक्नकै लागि भनेर यस्तो मेरो चाहिँ त्यस्तो साह्रै चाहिँ अब भएन, किन भन्दा अब घरबाट पनि धेरै नै सपोर्ट थियो नि त।
ओके,
कतिको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो त इच्छा त हुन्छ, तर पनि पारिवारिक सपोर्ट मिल्दैन नि त, धेरैजनाको त्यस्तो हुन्छ।
हजुरले अघि पनि भन्नुभयो। Okay
त्यो कारणले गर्दा पनि एउटा कुरा अब परिवारसँग लड्नुपर्ने हुन्छ त्यसको लागि, आफ्नो सपना पुरा गर्नको लागि। अनि अर्को कुरा चाहिँ अब म्युजिक फिल्डमा चाहिँ भर्खर लाग्छु भन्दैमा त्यो चाहेको कुरा पाउने त्यति छिटै पाइँदैन कि, यसमा धेरै नै स्ट्रगल गर्नुपर्छ सङ्गीतमा, होइन।
okay, nice. Okay
ठिक छ, कस्तो भन्दाखेरि अहिले पालो नआए पनि आफूले चाहिँ त्यो कुरालाई कन्टिन्युटी गरेर सिकिराखेको छ, साधना गरिराखेको छ भने त अब टाइम त अवश्य आउँछ नि त, होइन र?
okay. तर हजुरको फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकको भएको भएर सायद तपाईँले त्यति धेरै दुःखहरू गर्नुभएको छैन।
हजुर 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 हजुर
अब अलिकति त्योबाट अलिकति अगाडि जाउँ।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ तपाईँ यता आइडलमा आउनुभयो, नेपाल आइडलमा आउनुभयो, त्यहाँको यात्रा चाहिँ कस्तो रह्यो, सुखद या दुःखद?
हजुर हो हो हो। सुखद त मेरो यस्तो छ, रियालिटी सोमा सबैभन्दा राम्रो अनुभव मैले नेपाली तारामै लिएको हो, किनभने त्यति बेला म स्वस्थ पनि थिएँ एउटा कुरा, अनि त्यो कारणले गर्दा सबैजनासँग राम्रोसँग घुलमिल भएर रियालिटी सो कस्तो हुन्छ भन्ने कुरा एकदम राम्रोसँग मैले बुझेको नेपाली ताराबाटै हो, होइन।
Okay okay okay
अब नेपाल आइडलमा आउँदासम्म मलाई रियालिटी सो कस्तो हुन्छ भन्ने कुरा धेरै कुरा थाहा थियो नि त, अनि त्यो पनि थियो।
okay.
प्लस अलिकति हेल्थ भर्खर भर्खर म ट्रान्सप्लान्ट गरेर त्यस्तै 5-6 महिना जति भएको थियो होला म नेपाल आइडलमा पार्टिसिपेट गर्दाखेरि।
हजुर,
अनि त्यो कारणले गर्दा चाहिँ जति आफ्नो बेस्ट दिनुपर्ने हो त्यति दिन सकिनँ कि मैले, अलिकति स्वास्थ्यले पनि साथ दिएन, त्यो कारणले गर्दा अब ठिकै ठिकै भन्नुपर्छ।
ओके। मध्यम रह्यो, ठिकै रह्यो। ओके, अब चाहिँ अलिकति म तपाईँको व्यक्तिगत कुरातर्फ आउँछु ल।
हजुर हजुर।
तपाईँले त्यसपछि एल्बम गर्नुभयो कि तपाईँले आइडल आउनुभन्दा अगाडि नै एल्बम गरिसक्नुभएको थियो?
एल्बम भनेर मैले त्यस्तो एल्बम नै गरेको छैन, गीतहरू चाहिँ छन् युट्युबमा,
ओके, आफ्टर आइडल कि बिफोर आइडल?
बिफोर आइडल पनि छन्, आफ्टर आइडल पनि छन्।
ओके, अहिले चाहिँ
हजुर हजुर।
तपाईँले गीतहरू गरिराख्नु भएको या अरूको प्रोजेक्ट गरिराख्नु भएको छ कि छैन?
अहिले अरूको प्रोजेक्ट त्यति धेरै छैन, अहिले चाहिँ मेरै भन्नुपर्छ।
ओके।
कस्तो भन्दाखेरि मेरो चाहिँ अहिले मेरो आफ्नो भाइ न्युटन परियार जुन अहिले बाहिर छ, उसले पनि सङ्गीत गर्ने अनि शब्दहरू लेख्ने गर्छ। अनि भाइकै कम्पोजमा मैले 3-4वटा गीत जति आफ्नै युट्युब च्यानलबाट रिलिज गरेको छु।
ओके।
जे होस् अहिले चाहिँ आफ्नै आफ्नै भइरहेछ धेरै चाहिँ, हजुर, बाहिरको भन्दा पनि।
अहिले पछिल्लो समय जुन तपाईँ म्युजिकमा कन्टिन्युटी दिइराख्नु भएको छ, that's great. त्यसमा मैले र हेर्ने दर्शकहरूले तपाईँलाई सपोर्ट गरि नै राख्नु भएको छ, राख्नुहुने पनि छ होइन।
हजुर
हामी धेरै कुरा गर्दैनौँ।
हजुर
तपाईँको आफ्नो सिलेबसभित्रको, तपाईँको आफ्नै म्युजिक इन्डस्ट्रीभित्रको म केही क्वेसन गर्छु।
हजुर
त्यो क्वेसन चाहिँ तपाईँले के होमा एन्सर दिनु न, कस्तो लाग्छ तपाईँलाई त्यो फिल्ड, त्यो व्यक्ति र तपाईँको म्युजिक सेक्टरमा मैले सोधेका क्वेसनहरूप्रति तपाईँको धारणा के छ, इन सिलेबसभित्र बसेर हजुरले थोरै क्लियरिफाई गरिदिनु ल।
हजुर हजुर।
म्युजिक चाहिँ के हो?
सङ्गीत भनेको एउटा मनोरञ्जनको माध्यम हो, अनि यसले चाहिँ मान्छेलाई जीवन दिने गर्छ।
ओके
जीवनमा कसरी जिउनुपर्छ, हामी चाहिँ कसरी चाहिँ हाम्रा हरेक तनावहरूलाई पार गर्दै सङ्गीतलाई इन्जोय गर्दै वास्तविक जीवनको महत्त्व चाहिँ सङ्गीतबाट बुझिन्छ।
ओके।
जे होस् सङ्गीत चाहिँ अहिलेको अवस्थामा चाहिँ हरेक व्यक्तिको लागि एकदम चाहिने नै कुरा हो सङ्गीत भन्छु म।
अब तपाईँलाई म केही दिग्गज व्यक्तित्वहरूको नाम लिन्छु, केही लेट हुनुहुन्छ भने केही अहिले प्रेजेन्ट हुनुहुन्छ, उहाँहरूकोमा सन्दर्भमा तपाईँको धारणा के छ म थोरै लिन मात्र खोजेको ल।
हजुर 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 हजुर
स्वर्गीय नारायण गोपाल।
हजुर। उहाँलाई चाहिँ म यस्तो अब उहाँको जमानामा हामी त भइएन नि त, त्यो कारणले गर्दा उहाँहरूलाई सम्झिने भनेको उहाँहरूको गीतहरू सुनेर, उहाँहरूको जुन क्षमता थियो सङ्गीतमा, उहाँहरूको जुन गायकी थियो त्यसलाई प्रशंसा गर्दै उहाँहरूको गीतहरू सम्झेर उहाँहरूको गीतहरूलाई गुनगुनाउँदै हामी त्यसरी उहाँलाई सम्झिन्छौँ भन्नुपर्छ।
ओके ओके ओके। स्वर्गीय तारादेवी।
तारादेवी एकदम उहाँ चाहिँ मेरो प्रेरणा एकदम।
गुनगुनाउनु भएको छ उहाँको गीतहरू।
मैले सुरुमा भर्खर भर्खर गीत गाउन सिक्दाखेरि उहाँको गीत मैले धेरै सिकेको हो।
ओके।
कतिजनाले तारादेवीको जस्तो आवाज छ पनि भन्नुहुन्थ्यो मलाई पहिला पहिला। जे होस् एकदमै राम्रो, एकदमै सुरिलो स्वरकी धनी भनेर म सम्झिन्छु उहाँलाई।
ओके। लोकप्रिय गायक, चर्चित गायक शिव परियार।
शिव परियार, शिव परियार त एकदमै हाम्रो, मेरो म मामा भन्छु उहाँलाई, एकदमै धेरै उहाँले धेरै नै इन्सपायर गर्नुभएको छ मलाई लगायत अब धेरैजना सङ्गीतमा लाग्ने, सङ्गीतमा केही गर्छु भन्ने व्यक्तिहरूलाई धेरै नै उहाँले प्रेरणा दिनुभएको छ।
ओके।
उहाँको गीतहरू हामीले सानैदेखि सुन्दै होइन, जे होस् एकदमै साधना गर्ने मान्छे अनि सङ्गीतलाई धेरै राम्रोसँग बुझेको मान्छे, सङ्गीत मात्रै नभएर यताउति सब कुरा बुझेको मान्छे भन्छु म उहाँलाई चाहिँ।
ओके।
जे होस् हाम्रो लागि, मेरो लागि एकदमै प्रेरणा दिने मान्छे उहाँ।
अन्जु पन्त।
अन्जु पन्त म्याम त एकदमै म त झन् सुरुमा उहाँकै गीत सुनेर हुर्केको मान्छे, गाएको मान्छे होइन, नबिर्से तिमीलाई भन्ने उहाँको गीत नै सुनेर हुर्केको मान्छे।
हजुर।
एकदमै राम्रो गायिका, उहाँको लेभलमा सायदै मलाई लाग्दैन अरू कोही हुनुहुन्छ भनेर। हुन त अब सबैको आफ्नो आफ्नो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। जे होस् नेपालमा, इन्डियामा लता मङ्गेशकरहरूको नाम लिइन्छ भने नेपालमा अरुणा लामा, तारादेवी पछिको नाम भनेको अन्जु पन्त नै हो कि, म उहाँलाई त्यसरी सम्झिन्छु।
एक्ज्याक्टली। ओके।
हजुर हजुर, मनोज मेरो त गुरु नै हुनुहुन्छ सर, एकदमै धेरै धेरै।
उहाँहरूकै जेनेरेसनको मनोज राज सङ्गीतकार। हजुर।
उहाँ चाहिँ कस्तो भन्दाखेरि सङ्गीतलाई एकदमै राम्रोसँग बुझेको मान्छे। उहाँले गर्दा मैले धेरै सङ्गीतमा कसरी गाइन्छ होइन, गायकीको टेक्निकहरू सायदै उहाँले जस्तो, हुन त मैले अब अरूसँग सिकेको छैन, उहाँले जस्तो क्लियरली अरूले चाहिँ बुझाउनु हुँदैन होला, त्यस्तो धेरै सङ्गीतमा सङ्गीत बुझेको मान्छे, हरेक कुरालाई एउटा राम्रो गुरु भनौँ समग्रमा भन्दाखेरि।
ओके। अब चाहिँ अहिलेको जेनेरेसनमा दुई तिनजनाको नाम लिन्छु, उहाँहरूको जेनेरेसनभन्दा अहिले पछिल्लो जेनेरेसन, तपाईँहरूको समकक्षी पनि हुनुहुन्छ निशान भट्टराई।
हजुर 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 हजुर, निशान भट्टराई एकदमै मेहनती, साह्रै नै मेहनती, अनि मेहनत अनुसारको फल पनि पाएको छ उसले, एकदमै राम्रो गायक भन्छु म।
ओके। रचना रिमाल।
रचना रिमाल एकदमै राम्रो गायिका बहिनी, मेरो त बहिनी नै हो।
ओके।
साह्रै खुसी लाग्छ किन भन्दाखेरि जे होस् अहिलेको जेनेरेसनमा बहिनी जस्तो मान्छेले होइन नेपालको गीत सङ्गीतलाई अगाडि लानु भएको छ नि त।
ओके।
जे होस् नयाँ पुस्तामा पनि यतिको क्षमता रहेछ भन्ने कुरा चाहिँ बहिनीले देखाएको छ, एकदमै खुसी लाग्छ।
ओके।
म त आफै इन्सपायर हुन्छु क्या बहिनीलाई देखेर, एकदमै राम्रो।
सुजन चापागाई।
सुजन चापागाई दादा एकदमै मेहनती मान्छे, क्रिएटिभ मान्छे, म्युजिकमा हुन्छ नि क्रिएटिभिटी देखाउन सक्ने होइन, सिर्जना गर्न सक्ने धेरै राम्रो क्षमता भएको मान्छे।
ओके। अब चाहिँ व्यक्तिको भन्दिनँ ल, इन्डस्ट्रीको मात्रै भन्छु।
हजुर हजुर
नेपालमा सङ्गीत गरेर जीवन चलाउन सकिन्छ? न्यू जो अहिले तपाईँको इन्टरभ्यू हेर्नुहुन्छ होइन, जो सङ्गीतमा म लाग्छु भनेर उहाँले त्यो सङ्गीतलाई चाहिँ एम गोल बनाउनु भएको छ नि, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
हजुर, छ। किन भन्दाखेरि अहिलेको अवस्था भनेको अहिले टेक्नोलोजीको अवस्था हो, एआईको जमाना छ होइन। जे होस् म्युजिक टेक्नोलोजी बुझेको मान्छेले हामी चाहिँ कसैसँग धाउनु पनि पर्दैन कि अहिलेको टाइममा चाहिँ आफूसँग क्षमता छ, आफूले सिर्जना गर्न सकिन्छ भने घरबाटै जुन म्युजिकको अहिलेको जुन टेक्नोलोजीहरूको उपयोग गरेर हामीले चाहिँ सङ्गीतमा अगाडि बढ्न सकिन्छ र यसलाई करियर बनाउन सकिन्छ मजाले। आफूमा डिपेन्ड हुन्छ कि आफूले कसरी गर्ने, आफ्नो जुन एउटा सपनालाई कतिको साकार पार्न सकिन्छ, कति क्षमता छ आफूमा, त्यसमा भर पर्छ, सकिन्छ मजाले।
ओके।
हजुर
म्युजिकमा चाहिँ पछिल्लो समय शब्दमा लिएर विवाद भइरहेको हुन्छ होइन, एउटा सङ्गीतकारले अर्को सङ्गीतको केही न केही पार्ट मिल्यो भनेर विवाद भइरहेको हुन्छ।
हजुर हजुर।
यस्तै यस्तै तपाईँलाई लागेको सङ्गीतमा यस्ता नकारात्मक प्रभावहरूलाई, यस्ता नकारात्मक चिजहरूलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ?
यस्तो छ, सङ्गीतमा अब पहिला हेरिकन अहिले चाहिँ अब धेरै नै सिम्प्लिफाई भएको छ होइन। अब पहिलाको सङ्गीतको शब्दहरू एकदम धेरै साहित्यिक हुन्थे होइन, जे होस् गहिरो हुन्थे, सदाबहार हुन्थे होइन, कालजयी हुन्थे भने अहिले चाहिँ अलिकति सरल, अब समयअनुसार पनि चल्नु पर्यो।
ओके।
त्यो कारणले गर्दा पनि अब त्यस्तो भइरहेको छ होइन।
विकृतहरू पाउनु भएको छ तपाईँले सङ्गीतमा?
विकृति त हरेक कुरामा हुन्छ, हरेक कुराको राम्रो पाटो पनि हुन्छ, नराम्रो पाटो पनि हुन्छ।
ओके।
अब त्यसलाई चाहिँ आफूले कसरी डिल गर्ने होइन, अब अर्को व्यक्ति नराम्रो छ भने आफूले त्यसलाई चाहिँ कसरी लिने त? अब आफू पनि त्यस्तै भइयो भने त अब त्यसरी त चल्दैन नि त।
ओके
त्यो कारणले सबै कुरा आफूमै डिपेन्ड हुन्छ कि आफूले चाहिँ कसरी लिने, नकारात्मक कुरालाई पनि कसरी लिने त भन्ने कुरा हुन्छ।
ओके।
जे होस् आफू सकारात्मक भएर होइन सङ्गीतमा मजाले साधना गर्नेदेखि लिएर अब सिर्जना गर्ने कुराहरू गऱ्यो भने चाहिँ राम्रै हुन्छ।
म्युजिकको लास्ट क्वेसन ल, हजुरलाई म्युजिकमा लाग्नै पर्छ भन्ने, म्युजिक गर्नै पर्छ भन्ने र हजुरलाई प्रेरणा लाग्ने म्युजिकमा मलाई उहाँको प्रेरणाले गर्दाखेरि चाहिँ म म्युजिकमा लागेको भन्ने तपाईँको म्युजिकको प्रेरणा के हो?
हजुर हजुर, धेरै हुनुहुन्छ म्युजिकको प्रेरणा।
ओके।
सबैभन्दा पहिलो चाहिँ मेरो बाबा नै हो। उहाँले गर्दा नै म अहिले यहाँ छु होइन। बाबाले सायद तैँले सङ्गीत नगर, सङ्गीतमा नलाग, अरू फिल्ड गर्नुपर्छ, यसमा केही भविष्य छैन भनेर उहाँले सपोर्ट नगरेको भएदेखि चाहिँ सायदै म आज यो अवस्थामा हुँदिनँ थिएँ होला होइन।
ओके।
बाबा पनि हो, किन भन्दा उहाँकै गीतहरू सुनेर उहाँ चाहिँ अब आफ्नो उसमा समयमा प्रगतिशील गायक हुनुहुन्थ्यो, जे होस् क्रान्तिकारी पार्टीको लागि गीत गाउने, जे होस् त्यही भए पनि हामीले चाहिँ सुनियो कि सङ्गीत भन्ने कुरा बुझियो।
क्रान्तिकारी गायक। ओके।
अब घरमै हार्मोनियमहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्थ्यो, गीत सङ्गीत सुन्दै हुर्केको भएर मेरो पहिलो प्रेरणा चाहिँ बाबा नै हुनुहुन्छ। त्यसपछि चाहिँ भन्नुपर्दा अब हजुरले अघि पनि नाम लिनुभएको छ तारादेवी, अरुणा लामा। म लेडिजहरूलाई बढी सुन्थेँ नि त, अब आफू पनि फिमेल भएको कारणले उहाँहरू हुनुभयो। अनि त्यसपछि अन्जु पन्त म्याम, एकदमै उहाँको गीत सुनेपछि त म सायदै यस्तो पनि नेपाली गीत हुन्छ भन्ने टाइपले चाहिँ म होइन यो यस्तो गीत चाहिँ, यो गीत चाहिँ म मेरो आवाजमा गाउँदा चाहिँ कस्तो हुन्छ होला भन्ने गर्थेँ। अनि त्यो गुनगुनाउने गर्थेँ। उहाँको कारणले पनि म आज यहाँ छु एकदमै।
ओके, तपाईँलाई सङ्गीतबाट म अलिकति बाहिर निकाल्छु ल।
हजुर
तपाईँको सिलेबसभन्दा बाहिरको कुरा हो यो चाहिँ, तपाईँले यसलाई छोटकरीमा आफूलाई के लाग्छ तपाईँको धारणा मात्र राख्नु होला ल।
हजुर, पोलिटिक्स हो कि क्या?
तपाईँको विचारमा पैसा के हो?
पोलिटिक्स हो। पैसा सब थोक होइन, पैसाले अब आफूलाई चाहिएको सामानहरू किन्न सकिन्छ, तर खुसी किन्न सकिँदैन पैसाले।
ओके ओके
किन भन्दा झुपडीमा बस्ने मान्छे पनि खुसी हुन सक्छ, पैसा नभए पनि खुसी भइन सक्छ होइन, हुन सकिन्छ भने पैसा नै सब थोक हो भनेर म भन्दिनँ।
ओके।
आत्मसन्तुष्टि हुनु पर्यो, आफू खुसी हुनु पर्यो, जुन जस्तो अवस्थामा पनि। पैसाभन्दा ठुलो कुरा भनेको मन हो। अनि
तपाईँलाई यो क्वेसन पनि किन पनि गरेँ भने तपाईँको विगतसँग यो जोडिएको छ, तपाईँलाई धेरैले यो
हजुर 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 हजुर, होइन अब कुनै अवस्थामा चाहिन्छ पनि, तर सब थोक चाहिँ होइन पैसा।
एक्ज्याक्टली। ओके, माया के हो?
हजुर, माया भनेको चाहिँ अब माया भनेको एकअर्कालाई चाहिने, समाजमा चाहिने कुरा हो। किन भन्दा माया बिना चाहिँ यो समाज चल्दैन, सृष्टि चल्दैन होइन।
ओके,
हामी चाहिँ मायाले गर्दा नै यसरी बाँधिएका छौँ। हजुरले बोलाउनु भयो, सब कुरा माया नै त हो नि होइन। मायाको पनि हरेक प्रकार हुन्छन् कि, जे होस् माया पनि एकदमै आवश्यक कुरा हो भन्छु म।
हजुरलाई फ्यामिली मेम्बरको दुईजनाको बारेमा सोध्छु, टु बी अनेस्ट एन्सर दिनु ल।
हजुर हजुर,
बुवालाई तपाईँ कसरी लिनुहुन्छ?
बुवा त एकदमै स्ट्रङ मान्छे, मैले अहिलेसम्म देखेकोमा एकदमै स्ट्रङ छोरा मान्छे होइन। धेरै नै दुःखसँग नडराउने, हरेक दुःखलाई डटेर सामना गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्तो म अलिकति पनि हुन सकेँ भने म धेरै भाग्यमानी ठान्थेँ आफूलाई।
ओके, मम्मी आमा
एकदमै स्ट्रङ मान्छे बाबा चाहिँ। मम्मी त आमा आमा भनेको एकदमै कोमल मुटु भएको, हजुर दोस्रो जीवन दिनुभएको, कोमल मुटु भएको, एकदम माया गर्ने, आफूलाई मनमा लागेको कुराहरू एक्सप्रेस गर्ने होइन, प्रकट गर्ने, एकदमै हुन्छ नि सबैसँग मिल्न सक्ने, मिलनसार, एकदमै मायालु।
तपाईँको दोस्रो जीवन। ओके। तपाईँलाई यसैमा जोडेर तपाईँलाई मम्मीले दुईवटा जीवन दिनुभयो, एकचोटि तपाईँलाई जन्म दिनुभयो, अर्कोचोटि पनि जन्म दिनुभयो, तर उहाँको आफ्नै अङ्ग तपाईँलाई प्रत्यारोपण गरेर दिनुभयो है।
हजुर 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 हजुर
तपाईँलाई रिटर्न गिफ्ट मम्मीलाई दिनु पऱ्यो भने त्यस्तो अवसर तपाईँलाई आएछ भने तपाईँ के दिनुहुन्छ?
हजुर, मम्मीलाई त एउटा चिज मात्रै दिएर त काम छैन होइन, यो त जिन्दगी नै मम्मीले गर्दा पाएको छु होइन। जे होस् अबको बाँकी जिन्दगी चाहिँ मम्मीको लागि अनि बाबाको लागि आफ्नो आफ्नो तर्फबाट जति सक्छु म उहाँहरूलाई खुसी बनाउन सकूँ, म त्यही चाहन्छु।
Okay, thank you.
हजुर,
जीवन के हो जस्तो लाग्यो अहिले यहाँसम्म आइपुग्दा?
जीवन सङ्घर्ष हो एकदमै। हामीले हुन्छ नि सुख र दुःखको मिश्रण हो। अनि मेन भनेको चाहिँ सुख एकदमै कम हुन्छ भने दुःख धेरै हुन्छ।
हामीले चाहिँ जीवन भनेको दुःखै दुःखले भरिएको अनि अलिकति सुख पनि, जे होस् सङ्घर्षलाई जीवन भन्छु म एकदम।
ओके, यो तपाईँको सिलेबसभन्दा बाहिरको है, फेरि तपाईँलाई म सम्झाउँदै पनि छु, केही कुरा मात्रै मिल्यो, मम्मी र ड्याडीको कुरा तपाईँसँग मिल्यो।
हजुर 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 हजुर।
पोलिटिक्सबारे जानकारी राख्नुहुन्छ, के हो राजनीति जस्तो लाग्छ?
राजनीति त अब हरेक देशलाई आवश्यकता पर्ने कुरा हो।
ओके।
देशलाई चलाउनको लागि, देशलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि राजनीति चाहिन्छ। त्यही हो, जे होस् अब राजनीति कसरी गरिन्छ, त्यसमा संलग्न मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ होइन, कतिको लिडरसिप गर्न सक्ने हुनुहुन्छ, त्यसमा भर पर्छ। अति आवश्यक कुरा हो राजनीति भनेको पनि, तर सही हातमा र सही ढङ्गले चाहिँ चल्नु पर्यो देश।
ओके, सफलता के हो जस्तो लाग्छ?
हजुर। सफलता, सफलता भनेको सफलता नै हो।
हजुर।
जे होस् एउटा मेहनत गरेपछिको प्राप्ति होइन, एकदमै धेरै दुःख गरेपछि पाइने सुख, क्षणिक सुख, किन भन्दा सफलता भनेको सधैँभरि रहिरहँदैन नि त। त्यसलाई टिकाउनुमा पनि आफ्नो हात हुन्छ होइन, आफूले कतिको त्यसलाई चाहिँ अडाइराख्न सकिन्छ होइन। जे होस् सफलता भनेको एउटा खुसी होइन, सुख भन्छु।
मनोरञ्जन के हो?
मनोरञ्जन पनि हजुर हजुर, मनोरञ्जन भनेको एउटा मान्छेको जीवनको एउटा अभिन्न अङ्ग, जसले गर्दा चाहिँ हामीलाई जिन्दगीमा खुसी हुन सिकाउँछ, आफ्नो भावहरू व्यक्त गर्न सिकाउँछ मनोरञ्जनले होइन।
तपाईँसँग पनि मिल्यो अलिअलि, म्युजिक पनि इन्टरटेनमेन्टभित्र लिन्छ।
जे होस् एकदमै चाहिने कुरा मनोरञ्जन।
ओके, तपाईँ त्यो जुन तपाईँले इभेन्टहरूमा भाग लिनुभयो, प्रतियोगिताहरूमा जानुभयो होइन, अनि तपाईँ आफै जीवनमा केही चिजहरू तलमाथि भयो, तपाईँले त्यो फेस गर्नुभयो, जीवनको दुःख सुखहरू तपाईँले अप्स एन्ड डाउनहरू तपाईँले फेस गर्नुभयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँको मैले केही टाइम मिडियामा देख्दाखेरि चाहिँ तपाईँको केही समयको बिचमा त्यस्तो इन्टरभ्यूहरू मैले देखिनँ होइन, भनेको तपाईँ केही तयारी हुनुहुन्थ्यो अथवा केही गर्दै हुनुहुन्थ्यो जस्तो लागेर पनि।
हजुर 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 हजुर।
र मेरो यसमा चाहिँ अन्तिम प्रश्न के थियो भने तपाईँ मिडियालाई चाहिँ कसरी लिनुहुन्छ?
मिडिया त एकदमै अहिलेको वर्तमान अवस्थामा मिडियाले धेरै ठुलो भूमिका खेलेको छ हुन्छ नि। अब समाजका एकदमै कुरीति कुसंस्कारहरू, हरेक समस्याहरूदेखि लिएर राम्रो राम्रो पाटोहरूलाई पनि एउटा कलाले पहिचान नपाएको ठाउँमा कलालाई पनि प्रदर्शन गरिदिएको छ मिडियाले होइन। जे होस् मिडिया भनेको चाहिँ अहिलेको अवस्थामा एकदमै जरुरी चाहिने कुरा, जसले चाहिँ देशका कुना कुनामा रहेका प्रतिभाहरूदेखि लिएर हरेक समस्याहरूलाई चाहिँ मिडियामा लिएर सबैको सामु लिएर होइन, यस्तो गर्नुपर्छ भनेर चाहिँ राम्रो राम्रो पाटोहरू देखाएर होइन, सन्देश दिएर सरकारलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने आफ्नो त्यो कुराहरू राखेर झकझकाउने काम मिडियाले गर्छ।
That's fine.
सङ्गीतलाई पनि धेरै राम्रो गरेको छ मिडियाले।
Okay,
अहिले मिडियाकै कारणले गर्दा त धेरै राम्रो राम्रो गीतहरू सङ्गीतहरू पहिला रेडियोमा मात्रै सीमित थियो भने अहिले रेडियोमा मात्रै छैन नि त। रेडियो टिभीमा मात्रै नभएर हरेक मान्छेहरूको हात हातमा मोबाइल हुन्छ, मोबाइलबाट पनि हेर्न पाएको छ। सबै मिडियाले गर्दा नै त हो नि।
आउट अफ सिलेबसको तपाईँलाई अन्तिम प्रश्न,
हजुर।
तपाईँ नजिक नजिक पनि पुग्नुभएको, अघि पनि थोरै व्याख्या गर्नुभयो, मृत्यु चाहिँ के हो जस्तो लाग्छ?
मृत्यु त जन्मेपछि मान्छेलाई मृत्यु त त्यो जन्मेदेखि नै लिएर आएको कुरा हो नि त।
अवश्य भावी।
त्यो अब कसैले ढिलो, कसैको ढिलो हुन्छ भने कसैको छिटो हुन्छ होइन।
ओके
मृत्यु त हरेक मान्छेले भोग्नुपर्ने एउटा भोगाइ होइन। मृत्यु चाहिँ जन्मेपछिको यात्रा भनेको मृत्युसम्मकै हुन्छ।
ओके,
तर मृत्युभन्दा अगाडि चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ कस्तो बनाएर जाने त भन्ने कुराले चाहिँ अलिकति फरक पार्छ मृत्यु।
मृत्युसँगको डर हुन्छ नि, डर र मृत्युको सम्बन्ध त तपाईँ अलिक नजिक नजिक पुग्नुभयो, त्यो डर र मृत्युको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर।
मृत्यु नजिक छ भन्ने।
डराउनु हजुर, अब एउटा यस्तो हुन्छ, कतिको चाहिँ धेरै अब त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ कि जसको चाहिँ अब निश्चित समय छ कि उहाँहरूलाई चाहिँ तोकिदिएको छ कि योभन्दा धेरै बाँच्नु हुँदैन भन्ने, त्यो अवस्था भनेको साह्रै नै जटिल हुन्छ होइन।
एक्ज्याक्टली।
तर पनि मृत्यु भनेको चाहिँ अब हरेक मान्छेले भोग्नुपर्ने कुरा हो नि त, त्यही भएर डराउनु चाहिँ पर्छ जस्तो लाग्दैन।
साँच्चै दर्शकवृन्दहरू, आज हामीसँग एकजना गायिका हुनुहुन्छ, उहाँको जीवनको बारेमा हामीले केही बुझ्ने प्रयासहरू गऱ्यौँ। तर अब गायिकालाई ल्याएर उहाँको जीवनको अरू स्ट्रगलको कुराहरू सुनाउँदाखेरि तपाईँहरूलाई पनि उहाँको केही स्वरमा उहाँको स्वर सुन्ने यहाँहरूको इच्छा होला। म उहाँलाई दुईवटा गीत गाउनको लागि आग्रह गर्छु। गीत चाहिँ तपाईँले कस्तो गाइदिनु पर्यो भने तपाईँको जीवनको सबैभन्दा सुरुको गीत एउटा तपाईँले गुनगुनाइदिनुहोस् र एउटा चाहिँ सबै अहिलेसम्मकै, त्यसलाई अब अन्त्य त नभनौँ, तपाईँको प्रोसेसमा छ, तर अहिले गाएको मध्येको अन्तिम गीत तपाईँले गुनगुनाइदिनुहोस्।
हजुर हजुर हजुर। मेरो सबैभन्दा पहिलो गीत चाहिँ म क्लास 8 मा पढ्दाखेरि मेरो रेकर्ड भएको थियो, जसको श्रेय चाहिँ मेरो आदरणीय मामा कमल सौराक मामालाई जान्छ।
ओके।
उहाँ चाहिँ एकदमै राम्रो एरेन्जर, एकदमै चलेको, अहिले पनि हुनुहुन्छ। उहाँले धेरै कामहरू गरिरहनु भएको छ। उहाँ चाहिँ मेरो एउटा प्रेरणा पनि हो, उहाँले गर्दा पनि म सङ्गीतमा छु होइन।
ओके।
उहाँले चाहिँ दिलाउनु भएको थियो त्यो गीत, जसमा चाहिँ मङ्गल विक सरको चाहिँ शब्द सङ्गीत रहेको थियो, म त रोएँ रोएँ भन्ने। युट्युबमा अहिले पनि छ होइन, धेरै पुरानो गीत हो। हुन त अब मैले यो गीत नगाएको धेरै वर्ष नै भइसक्यो, अब हजुरले भन्नुभयो त्यही भएर थोरै गुनगुनाउन चाहन्छु।
ओके।
म त रोए रोए तिम्रो सम्झनामा, तिमी किन रोयौ भन मेरो माया। म त रोए रोए तिम्रो सम्झनामा, तिमी किन रोयौ भन मेरो माया। म त रोए रोए। हजुर यति नै।
Okay, nice.
अब अहिलेको अन्तिम गीत, अन्तिम हालसालै रिलिज भएको गीत चाहिँ मेरो आफ्नै भाइले कम्पोज गरेको अनि लिरिक्स पनि उसकै, अनि यसमा चाहिँ एरेन्ज हाम्रो आदरणीय देवेश राई दादा, हाम्रो नेपाली तारादेखि नै सँगै थियौँ हामी, दादाको एरेन्ज रहेको छ।
A nice.
डुएट छ यो गीत चाहिँ, भाइले र मैले गाएको थियौँ। मेरो यसमा लेडिजको पार्ट छ थोरै, म त्यही गाउन चाहन्छु। हावामा उमङ्गले सुवास छरेको छ, हावामा उमङ्गले सुवास छरेको छ, मनले मायाको महसुस गरेको छ। बादल बनी छोइदिन्छु गगन, तिम्रो प्रशंसाले फुरुङ्ग भयो मन। हजुर।
हामीले तपाईँलाई सोध्नुपर्ने तर नसोधिएको, तर तपाईँलाई भन्न मन लागेको त्यस्तो कुनै कुरा छ भने कृपया यहाँ राख्न सक्नुहुन्छ।
त्यस्तो त अन्तिम भन्नुपर्ने त हजुरले लगभग धेरै कुरा त भनिसक्नु भएको छ, मैले पनि भनिसकेको छु, सोधिसक्नु भएको छ। मेन भनेको चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ एउटा म्युजिकमा लागेको मान्छेले, अलिकति म म्युजिककै कुरा गर्न चाहन्छु। धेरै खालको धेरै प्रकारको गीतहरू अहिले चलिरहेको छ होइन, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी एउटा नेपाली भएको कारणले चाहिँ हामीले चाहिँ जहिले पनि हाम्रो जुन मौलिक सङ्गीत छ, जुन लोक सङ्गीत छ, यसलाई चाहिँ हामीले अलिकति धेरै नै हुन्छ नि प्रायोरिटी दिनुपर्छ र मौलिक सङ्गीतको प्रचार प्रसार गर्नुपर्छ।
ओके।
अहिलेको पुस्तामा चाहिँ के देखिन्छ भन्दाखेरि गीत सङ्गीत त मजाले सुनिरहेकै हुन्छन् होइन, तर पनि जुन हाम्रो मौलिक अस्तित्व बोकेको लोकसङ्गीतहरू छ त्यो लोकसङ्गीतसँग चाहिँ हाम्रो अहिलेको पुस्ताहरू एकदमै धेरै नै टाढा हुनुहुन्छ कि। त्यही भएर एउटा कलाकार हुनुको नाताले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति सक्नुहुन्छ आफ्नो मौलिक लोकसङ्गीतलाई माया गर्नु। किन भन्दाखेरि हामी नेपाली भनेर हामीलाई चिनाउने सङ्गीत भनेकै हाम्रो लोकसङ्गीत हो कि।
एक्ज्याक्टली।
हामी भोलि बिहान कुनै ठाउँमा जाम्ला, कुनै देशमा जाम्ला, तर हजुरको देशको सङ्गीत चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ देखाउनु पर्ने त लोकसङ्गीत नै हो नि त होइन। त्यो कारणले गर्दा चाहिँ लोकसङ्गीतलाई चाहिँ हामीले पुस्तौँ पुस्तासम्म चाहिँ यो लोक सङ्गीतलाई चाहिँ हामीले हस्तान्तरण गर्दै जानुपर्छ कि यसलाई चाहिँ भुल्नु हुँदैन भनेर म भन्न चाहन्छु सबैलाई।
ओके, हस्, thanks so much.
हजुर।